नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको न्युज एन्ड भ्युजमा हामी ललिता निवास जग्गा प्रकरणको बारेमा एकैछिनपछि चर्चा गर्नेछौँ, तर त्योभन्दा पहिले प्रचण्ड यतिखेर प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड फेरि एकपटक परिवारवादको भुमरीमा फँसेका छन्। कोशी प्रदेशमा हालै त्यहाँ नयाँ मुख्यमन्त्री बनेसँगै उद्धव थापाको नेतृत्वमा आफ्नै सोदर ज्वाइँ छोरी गङ्गा दाहालका श्रीमान जीवन आचार्यलाई एकपटक फेरि आन्तरिक मामिला तथा त्यहाँ चाहिँ अर्थमन्त्रीको रूपमा चाहिँ उहाँले आर्थिक मामिला मन्त्रीको रूपमा, आर्थिक मामिला तथा योजना मन्त्रीको रूपमा चाहिँ नियुक्ति गरेका छन्। हेर्नुहोस्, परिवारवादमा चुर्लुम्म डुबेका प्रचण्डले अरूतिर सोझाएको तीरभन्दा बरु आफ्नो आत्मआलोचना, आत्मसमीक्षा गर्दा एकपटक सही हुन्थ्यो कि कहिले छोरीका नाममा रेणु दाहाललाई वर्षेनी तिनैलाई टिकट दिनुपर्ने, कहिले भाइलाई राष्ट्रिय सभामा लगिरहनु पर्ने प्रचण्डलाई यतिखेर भने छोरी गङ्गा दाहालका श्रीमानलाई सरकार चाहे एमालेको बनोस् चाहे कङ्ग्रेसको, आफ्नो ज्वाइँ चाहिँ हुनैपर्छ। हेर्नुहोस्, यही हो राजनीति। हेर्नुहोस्, त्यहाँ चाहिँ वर्षौँदेखि चाहिँ माओवादीमा आन्दोलन गरेका, निर्वाचित भएर आएका सबै फेल, सिर्फ माओवादी भनेकै प्रचण्ड, प्रचण्ड भनेकै तिनका ज्वाइँ, भनौँ न माओवादी कार्यकर्ता भनेकै तिनका ज्वाइँ कोशी प्रदेशमा बनेको छ। अहिले तिनका ज्वाइँ फेरि एकपटक आर्थिक मामिला तथा योजना मन्त्री बन्नुभएको छ। यो विडम्बना हो। हेर्नुहोस्, अर्कोतिर यतिखेर भुटानी शरणार्थी प्रकरणमा जोडिएका खास गरी भिआइपी कनेक्सनहरूको विषय जुन थियो प्रकरण, यतिखेर डाक्टर आरजु राणा देउवाको नक्कली अडियो भनिएको विषय फेरि एकपटक चर्चाको विषयमा आएको छ र दिइएको निवेदन जहाँ डाक्टर आरजु राणाले भनौँ न प्रहरीको यो साइबर ब्युरोमा दिएको जुन निवेदन थियो त्यसको अनुसन्धान गर्दा त्यो अडियो पूर्वपक्षका निम्ति थुनामा रहेका सन्देश शर्माको भएको पुष्टि भएको छ र सन्देश शर्माले अर्का बिचौलियासँग कुराकानी गर्दा आरजु राणा देउवालाई 2 करोड र मन्जु खाँडलाई 6 करोड दिएको चाहिँ अडियो डिल भएको कुरा पुष्टि भएको विषय बाहिर आएको छ। त्यो अडियो अब पूर्वपक्षमा रहेका जो अभियुक्त मानिएका बिचौलिया जो अहिले पूर्वपक्षका नाममा कारागारमा हुनुहुन्छ सन्देश शर्माको रहेको पुष्टि भएको छ। थप यो अनुसन्धानको अझै टुङ्गो लाग्न जो खास गरी यसको अन्य विषय चाहिँ अझै टेस्ट गर्न बाँकी छ र सिङ्गापुर यसको झन् अझ फरेन्सिक टेस्टका निम्ति पठाइएको छ, थप यसको आउन बाँकी छ। तर डाक्टर आरजु राणा देउवा फेरि यस मसलामा, यो मुद्दामा मुछिने सम्भावना छ। के नेपाल प्रहरीले उहाँलाई पक्राउ गर्ला त? तर यो मुद्दा भने प्रहरीले हेरेको मुद्दा होइन, स्वयं डाक्टर आरजु राणाले आफ्नो मानहानि भयो र नक्कली अडियो भनेर दिएको चाहिँ यो मेरो अडियो होइन, मेरा नाममा चाहिँ गरिएको गलत किसिमको चाहिँ बनावटी अडियो भनेर दिएको निवेदन उपर प्रहरीले गरेको अनुसन्धानबाट यो विषय बाहिर आएको छ। हेर्नुहोस्, यस्तो छ यो देशको विषय हरेक काण्ड खोल्ने हो भने ठुला ठुला नेताका श्रीमतीदेखि लिएर ठुला ठुला नेताका मान्छेहरू, नेताहरू चाहिँ जेल कोचिने छन्। तर बिचरा प्रहरीलाई पनि हम्मे हम्मे छ, काण्ड खोतल्न थाल्यो, पक्राउ पुर्जी जारी गर्न थाल्यो, ललिता निवासलाई देखाएर संसद अवरोध एकातिर, अर्कोतिर चाहिँ आज शीर्षस्थ 3 नेता देउबा, प्रचण्ड र ओलीको बीचको भेटघाटले राजनीतिवृत्तसँगै आम जनतामा फेरि एकपटक संशय र आशंका पैदा भएको छ कि भ्रष्टाचारका काण्डहरू ओपन हुन्छन् कि हुँदैनन्। भलै ललिता निवास जग्गा प्रकरणमा भने सीआईबी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 4 पूर्व सचिव सहित करिब 400 भन्दा बढी विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। हेर्नुहोस्, यसमा सबै कर्मचारीहरू धमाधम पक्रिरहँदा तत्कालीन प्रधानमन्त्रीहरू जो 2049 सालदेखि 2062 63 हुँदै 66 67 र 69मा रहेका प्रधानमन्त्रीहरू को को हुन्? यो देशका ती प्रधानमन्त्रीलाई समात्ने कि नसमात्ने हो? भलै स्वर्गीय कृष्णप्रसाद भट्टराईलाई अब कहाँ खोज्न जाने, तर अन्य अवस्थामा हेर्ने हो भने हरेक यी प्रकरणमा सबै प्रधानमन्त्रीहरूको चाहिँ अधिकांश प्रधानमन्त्रीको नाम जोडिएको छ। खास गरी यो प्रकरणको विषयमा थप एकैछिन पनि विश्लेषण गर्नेछौँ। आज मात्रै तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका शाखा अधिकृत रहेका व्यक्ति कृष्णबहादुर राउत आज पक्राउ परेका छन्, जो हाल बहालवाला सचिव हुनुहुन्थ्यो सूचना तथा प्रविधि मन्त्रालयको। हेर्नुहोस्, यी कसरी माछाहरू पक्राउ पर्दैछन्, तर यी सबै पक्राउ परिरहँदा ठुला माछा भने चोखिने लगभग लगभग निश्चित छ, किनभने नीतिगत भ्रष्टाचारमा कर्मचारी र पूर्व सचिवहरूको पक्राउ पुर्जी जारी गरिएको छ, तर एकजना पनि नेताका नाममा पक्राउ पुर्जी जारी छैन। सिवा आज सुन्दैछौँ, हामी हेर्दैछौँ, त्यो पनि पुष्टि हुन बाँकी छ, तिनले खण्डन त गरिसकेका छन्। माओवादी केन्द्रका सचिव दिनानाथ शर्माको नाममा पक्राउ पुर्जी जारी गरिएको भनिएको छ, तर यो भने अझै पुष्टि हुन बाँकी छ। गोप्य राखिएका छन् सबै नामहरू, तर हेर्न बाँकी छ 400मा को को छन् त, ठुला माछा छन् या साना भुरे ट्याकुरे कर्मचारीलाई चाहिँ जेल कोच्ने र यो मुद्दालाई सामसुम पार्ने पो हो कि हेर्न बाँकी छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। ललिता निवास प्रकरणमा धमाधम कर्मचारी पक्राउ गरिरहँदा ठुला माछा खोइ, आज यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाको नाम लिइएको अडियो जेलमा रहेका सन्देश शर्माको स्वरसँग मिल्यो। आफैले दिएको उजुरीका आधारमा परीक्षण भएको अडियो शरणार्थी प्रकरणका मुख्य बिचौलियासँग मिलेपछि आर्जुको संलग्नता हुन सक्ने सम्भावना झनै बलियो बनेको छ। अब पूर्व प्रधानमन्त्री समेत रहेका कङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आर्जुलाई अनुसन्धानको दायरामा ल्याउन प्रहरीले सक्छ कि सक्दैन भन्ने प्रश्न प्रमुख बनेको छ। तर अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाए यता लगभग उपलब्धि शून्य बनेको प्रहरीले दोस्रो चरणको अनुसन्धानमा एकजना पक्राउ भन्दा अरू गरेको छैन। पक्राउ पुर्जी जारी भएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक सहित बादलकै सल्लाहकार इन्द्रजित राईका छोरा निरजसम्म प्रहरीको फन्दाबाट बचेका छन्। अनुसन्धानको दायरामा ल्याउनै पर्ने भए पनि बेचन झा जस्ता व्यक्ति न प्रतिवादी छन् न पक्राउ पुर्जी नै जारी भएको छ। झन ललिता निवासको काण्ड चर्किएपछि नक्कली भुटानी शरणार्थी प्रकरण सेलाउने शङ्का व्यापक बनेको छ। सत्ता पक्षकै सांसदहरूले प्रधानमन्त्रीको फिल्म हेर्न नपाएको भन्दै असन्तुष्टि जाहेर गरेका छन्।
भुटानी शरणार्थीको कुरा गरौँ, केही माछा त गए, प्रधानमन्त्रीजीले फिल्म देखाउँछु भन्नुभयो, यो ट्रेलर भन्नुभयो, त्यो फिल्मै सुरु भएको छैन अहिलेसम्म। त्यो कहिले लाग्ने फिल्म भनेर हामीले सोध्नुपर्ने आवश्यकता मैले देख्दछु।
एकैपटक दुई ठूला प्रकरणको फाइल खोलेको सरकारले प्रमुख चासोका पात्रलाई छुटाउने सम्भावना व्यापक बन्दै गएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु र कारागार चलान भएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु निर्वाध घुमिरहेका छन्। ललिता निवासको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई सहित पूर्व अर्थमन्त्री विष्णु पौडेल समेत बसेका छन्। साना माछालाई च्याप च्याप समातिरहेको प्रहरीले उनीहरूमाथि अनुसन्धानको डण्डा चलाउन खुट्टा कमाइरहेको छ। तर कर्मचारीको विशाल जालो एकपछि अर्को तानिने सम्भावना बलियो बन्दै गएको छ। पछिल्लो अनुसन्धानका क्रममा सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने सङ्गठित र योजनाबद्ध निर्णय प्रक्रियामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई, 6 जना पूर्व मन्त्री विजय कुमार गक्षदार, डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी, प्रभुनारायण चौधरी र सञ्जय कुमार शाह सहित दीनानाथ शर्मा मुछिएका छन्। दुई पूर्व मुख्य सचिव माधव घिमिरे र लीलामणि पौडेल पनि संलग्न रहेको खुलेको छ। पूर्व मुख्य सचिव घिमिरे त्रिशुलीमा गाडी खस्दा बेपत्ता भएका छन्। तत्कालीन भूमि सुधार मन्त्री प्रभुनारायण चौधरीको मृत्यु भइसकेको छ। पूर्व सचिव माधव रेग्मी 2069 सालमा ललिता निवासको जग्गा टिकिन्चा गुठीमा लैजान मन्त्री परिषदको सामाजिक समितिबाट निर्णय हुँदा आमन्त्रित सदस्य थिए। हाल उनी लोकसेवा आयोगको अध्यक्ष छन्। अनुसन्धानले उनलाई पनि तानेको छ। उनका भाइ कुमार रेग्मी पनि मुछिएका छन्, जो अहिले सर्वोच्चको न्यायाधीश छन्। पूर्व सचिव छविराज पन्त, दीप बस्न्यात, धरणीधर खतिवडा, शङ्कर प्रसाद सुवेदी, रविन्द्रमान जोशी, नारायण गोपाल मलेगो, दिनेश हरि अधिकारी र युवराज भूषाल पनि यसमा मुछिएका छन्। छविराज पन्त, दीप बस्न्यात, नारायण गोपाल मलेगो, युवराज भूषाल र दिनेश हरि अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी नै भएको छ। उनीहरू बाहेक सरकारकै सचिव रमेश बडाल, राजुमान सिंह मल्ल, भेषराज शर्मा, कृष्णचन्द्र पौडेल र सुरेशमान श्रेष्ठ समेत यसमा मुछिएका छन्। कतिसम्म भने अहिलेका बहालवाला सञ्चार सचिव कृष्ण बहादुर राउत पनि मुछिएका छन्। उनलाई आइतबार मात्रै सीआईबीले काठमाडौँ विमानस्थलबाट पक्राउ गरेको छ। 2066-67 सालमा प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको निवास विस्तार गर्ने नाममा भूमाफियाको योजना अनुसार अगाडि बढेको सट्टा भर्ना सम्बन्धी निर्णयमा राउत शाखा अधिकृत हुँदा टिप्पणी उठाएका थिए। सरकारी सम्पत्ति हडप्दै राज्य स्रोतको चरम दोहन कर्मचारी संयन्त्रबाटै भएको छ। अहिले सीआईबीले खोजी गर्न थालेपछि कति फरार भएका छन् भने कति बहालमै रहेकाहरूको रातो मसी छ्याप्ने कलम नै लरबराउन थालेको छ। विशाल योजनाबद्ध षड्यन्त्रसहित कलम चलाएको कर्मचारी संयन्त्रलाई कठालो समातेर कानुनी दायरामा नल्याएसम्म यो देशले न्याय पाउने छैन। अब प्रहरीको भूमिकामाथि नै जनताको भरोसा जोडिएको छ।
राजनीतिक नेतृत्वबाट प्रहरीलाई कामकाज गर्न सजिलो छ। प्रहरीले आफ्नो कार्य सम्पादन गुणस्तर उठाउन सक्छ, प्रहरीको छवि उचाल्न सक्छ र समग्र रूपमा सङ्गठनको रूपान्तरण र विकास गर्ने सन्दर्भमा र सङ्गठनको श्रीवृद्धि गर्ने हकमा वातावरण राम्रो छ। त्यो वातावरण अहिलेको राजनीतिक नेतृत्वबाट प्राप्त भएको छ। यो कुराहरू भने चुनौती त धेरै छन्।
सारमा 6 पूर्व मन्त्री, 2 मुख्य सचिव, 14 पूर्व सचिव, 1 जना बहालवाला सचिव सहित 17 जना पूर्व सहसचिव यसमा संलग्न रहेको प्रमाण सीआईबीसँग छ। उनीहरूसहित 406 जना विरुद्ध पक्राउ पुर्जी नै जारी भएको छ। सबैलाई पक्राउ गर्दा टुडी खेल भरिन सक्छ, तर कसले कसलाई कसरी बचाउने भयङ्कर चलखेल चलिरहेका छन्। यति बेलै प्रधानमन्त्री सहित शीर्ष दुई दलका नेताको उठबस व्यापक चलेको छ, जुन ठिक छैन। उनीहरूबाटै हुन सक्ने सौदाबाजी र जाल जेलबाट मुक्त भएर प्रहरीले अनुसन्धान गर्न पाए भ्रष्टाचारीहरू जेलको सीमाभित्र हुनेछन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीलाई जेल जाकेर सन्तुष्टिको एहसास गराएको सरकारले ललिता निवासको यो जालो नतोडेसम्म न्यायको अनुभूति हुने छैन। योहो टेलिभिजनका लागि सन्तोष बेकेथाप, काठमाडौँ।
दर्शकवृन्द, ललिता निवास जग्गा प्रकरण यसपटक पेचिलो बन्छ या यो खुकुलो पारेर प्रहरीले अनुसन्धान गरेर यसमा संलग्न व्यक्तिहरूलाई कानुनको कटघेरामा ल्याउँदै जेल कोच्ला, हेर्न बाँकी छ। भलै साना माछा च्याप च्याप्ती समातेको प्रहरीले ठुला माछालाई सलाम पो ठोक्ने हो कि? जसरी चाहिँ हामीले हेऱ्यौँ भुटानी शरणार्थी प्रकरणमा ठुला ठुला नाम जोडिएका मान्छेहरू त्यसै अडियो प्रकरणमा जोडिएका व्यक्तिलाई जेल हाल, तर अरूलाई भने काखा र पाखा। यो हो। यसै प्रकरणमा आज 3 जना पक्राउ परेका छन् ललिता निवास जग्गा प्रकरणमा। खास गरी वाहलवाला सञ्चार मन्त्रालयका चाहिँ सचिव जो आज मात्रै पक्राउ परे कृष्णबहादुर राउत, त्यसै गरी चाहिँ समरजङ कम्पनी जो चाहिँ त्यो सरकारी जग्गा कम्पनी हो, त्यो कम्पनी जो थियो कम्पनीका चाहिँ तत्कालीन प्रमुख मानिएका लोकरी घिमिरे र नापी सर्वेक्षण गर्ने जो नापी सर्वेक्षक हुनुहुन्छ उहाँ ध्रुव प्रसाद अर्याल आज पक्राउ परेका छन्। करिब 12 जना विरुद्ध यो मुद्दा अहिले चलिरहेको छ, म्याद थप भएको छ, अझै पक्रिनेछन्, कैयौँका नाममा पुर्जी जारी भइसकेको छ, तर हेर्न बाँकी छ अब कति पक्राउ पर्छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार, नमराज सर, म खड्ग पौडेल, बुढानीलकण्ठबाट। हजुर
ल यहाँले विचार राख्नुहोस् त छोटोमा।
हजुर, अब हाम्रो नेपाल प्रहरीको ड्युटी बढेको छ, बढाउँदै लानुपर्छ। सक्रिय भएर एउटा भ्रष्टाचारलाई पनि छाड्नुहुन्न। अब हाम्रो नेपाल प्रहरीको सङ्गठनको इज्जत बाहिर राष्ट्रले पनि एकदम मूल्याङ्कन गरोस्। अब त्यस कारणले कोही पनि, चाहे भ्रष्टाचारी होस् चाहे तस्कर, कुनै पनि लाई छाड्नु हुँदैन। यसै गरेर नेपाल अगाडि बढ्ने हो, जनताले राहत गर्ने हो। प्रहरी आफ्नो कर्तव्यबाट विचलित हुनुहुन्न, यही भन्न चाहन्छु। हजुर नमस्कार।
हस्, वास्तवमा हेर्नुहोस्, ललिता निवास जग्गा प्रकरणमा आज पक्राउ परेका 3 जनाको बारेमा चर्चा गरौँ, त्यसपछि यससँग जोडिएका सबै सिलसिलेवार रूपमा चर्चा गर्दै जानेछौँ। टेलिभिजनको स्क्रिनमा नम्बर छ, फोन गर्दै गर्नुहोस्, तपाईँहरूका विचार लिँदै जानेछौँ। खास गरी 4 जना पूर्व सचिवहरूको नाममा पक्राउ पुर्जी जारी भएको छ, सँगै 400 भन्दा बढीको नाममा पक्राउ पुर्जी। यति ठुलो जालो, आफै हेर्नुहोस् त कति ठुला मान्छे यसमा जोडिएका छन्, जो विभागीय रूपमा चाहिँ कर्मचारी छन्, पदाधिकारीहरू छन्, भिआइपी भनिएका व्यक्तिहरू यसमा जोडिएका छन्। धेरैको नाम गोप्य राखिएको छ, केहीको नाम भने फ्ल्यास भएको छ। अझै कैयौँ व्यक्तिहरू पक्राउ पर्नेछन्, जसमध्ये आज 3 जना पक्राउ परेका छन्। तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका शाखा प्रशासन शाखाका शाखा अधिकृत रहेका चाहिँ हेर्नुहोस्, बलिको बोका यसरी बनाइयो। भलै अब ती बिचरा कर्मचारी कति दोषी या कति यसको चाहिँ हिस्सेदार हो त्यो त समयले देखाउला, तर यतिखेर चाहिँ बहालवाला अहिलेको चाहिँ सूचना मन्त्रालयको चाहिँ एकजना सचिव जो आज मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। यो हेरिरहँदाखेरि कृष्णबहादुर राउत तत्कालीन रूपमा टिप्पणी उठाउने प्रमुख पात्र मानिन्छन्। तिनले सचिव, सहसचिव, सचिव हुँदै त्यसलाई चाहिँ मन्त्री थ्रुबाट क्याबिनेटमा पुर्याएका छन्, जसका निम्ति यो ललिता निवासका नाममा भएको चाहिँ नक्कली मोही खडा गर्ने त्यो किसिमको चाहिँ टिप्पणी गरेर जग्गा बाँडफाँड गर्नमा महत्त्वपूर्ण टिप्पणी उठाउने कर्ता उहाँको नाम पोलिएपछि ती व्यक्ति पनि पक्राउ परेका छन्। खास गरी तत्कालीन शाखा अधिकृत जानुपर्ने सचिव थ्रुबाट गयो, सहसचिव थ्रुबाट जानुपर्ने तल शाखा अधिकृतबाट। हेर्नुहोस् यसरी सेटिङ भएको छ। तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो फेरि माधव नेपाल, यसको सिलसिलेवार एकैछिनमा कुरा गरौँला। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ। ललिता निवासमा धमाधम कर्मचारी पक्राउ परे, ठुला नेताहरूलाई पक्राउ गर्ने आँट प्रहरीमा छ या छैन, के लाग्छ तपाईँलाई?
अब सबैभन्दा ठुलो कुरो यो पक्राउ पार्ने नै नेताहरूले पक्राउ गराएका छन् र उनीहरू भरिसके आफू बच्न खोज्छन्। र जुन हाम्रो नेपालको कर्मचारी तन्त्रमा जुन भ्रष्टाचार, जुन अनियमितता र जुन लापरवाही देखिएको छ, यसको छानबिन त धेरै पहिले हुनुपर्ने हो, तर छानबिन हुनैपर्छ। र अर्को कुरो, जति पनि नेताहरू यिनी भ्रष्टाचारहरूमा यिनी अनियमितता मुछिएका छन्, यसमा कर्मचारीको सहयोग बिना कुनै पनि नेताहरूले भ्रष्टाचार गर्न सक्दैनन्, यो यथार्थ कुरो हो। र कर्मचारी तन्त्रलाई नै सफा गर्ने एउटा अभियान चलाउनु पर्छ। म त के भन्न चाहन्छु भने अब मेरै आफ्नै नजिकको मैले देखे अनुसार एउटा करारको पिउन 5-6 वर्ष करारमा नोकरी, हाकिमको एउटा शाखा अधिकृतको पिउन भएर नोकरी गर्दा पनि उसले 3-4 ताले घर खडा गरेको छ। एउटा साधारण पिउनले भने खरदारहरूको मुखियाहरूको माथि जाँदै ऊ माथि कति कमाइ होला। यो नेपालका कर्मचारीबाट भ्रष्टाचार मिटाउने हो भने सबैभन्दा पहिले अख्तियारको होस् या सिबिआईको होस् या नेपाल प्रहरीको होस्, कुनै पनि निकायले पिउनबाट नै समात्न पर्छ। किनभने पिउन यो सुरुवात, सानो भ्रष्टाचारको सुरुवात पिउनबाट सुरु भएको हो र नेपालमा जति पनि कर्मचारी तन्त्रका मा भ्रष्टाचार सानोबाट सुरु गराउने नै पिउनबाट हो र पिउन सबैभन्दा पहिलो नजर पिउनमा राख्नुपर्छ, त्यस पिउनबाट नै माथि बढ्दै जाने हो।
अब यति आँट भरोसा कर्मचारी एक्लैले गर्छ जस्तो लाग्छ तपाईँलाई, या यसका पछाडि पोलिटिकल रूपमा नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरूको सपोर्ट बिना सक्छ र भने एउटा कर्मचारी, जाबो कर्मचारीले यो टिप्पणी उठाउन सक्छ यत्रो घोटालाको?
अब होइन, अब पहिलो कुरो त मन्त्रीहरूले मन्त्रालय सम्हालेपछि उनीहरूले आफ्ना मान्छे, आफूले भनेका मान्छेलाई कसरी ट्रान्सफर गराएर आफ्ना अन्डरमा लान्छन्, यो हामीले सबैलाई थाहा भएको कुरो हो, यो छँदैछ। तर कर्मचारी इमान्दार हुन्छ भने मन्त्रीको पनि केही लाग्दैन, यो पनि यथार्थ हो।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
तर
Thank you so much, यहाँले फोन गर्नुभयो, धन्यवाद छ। टेलिभिजनको स्क्रिनमा नम्बर छ, तपाईँहरू फोन गर्दै गर्नुहोस्, तपाईँहरूका विचार लिनेछौँ। 2066-67 को समयमा प्रधानमन्त्री हुनुहुन्थ्यो माधव नेपाल र त्यतिखेर चाहिँ भूमि व्यवस्था मन्त्रीबाट लग्नुपर्ने यो विषय, भलै अब यो सरकारी जग्गा त सरकारले आफ्नो मातहत ल्याउने हो नि, सरकार नीतिगत निर्णय गराएर खरिद बिक्री गराउने बिचौलियाको काम जस्तो सरकारले गरेको देखिन्छ। तत्कालीन माधव कुमार नेपालको पालामा उहाँले के गर्नुभयो भने यो विषयलाई चाहिँ खास गरी तत्कालीन प्रधानमन्त्रीले चाहिँ नक्कली मोही खडा गर्ने र व्यक्तिको नाममा ट्रान्सफर गरी जग्गा अधिग्रहण गर्न सकिने कारोबार गर्नका निम्ति फुकुवा गरिदिनु भयो। हेर्नुहोस्, ल हेर्नुहोस्, यो विषय अदालतमा जाँदा अदालतबाट पनि फुक्का, पुरा सेटिङ, सरकारी जग्गा व्यक्तिको नाममा लग्ने सबैभन्दा ठुलो प्रपञ्च 2049 सालबाट यो सुरु भयो। भलै यो विषय त राजा महाराजाको पालादेखि देखिन्छ, राणाकालीन समयदेखि, तर बिस्तारै हेर्ने हो भने विशेषतः बहुदलपछि यसमा चाहिँ रजाइ सुरु भएको छ। 2049 सालपछि 62-63, 62 सालमा यो बढी भयो, त्यसपछि 66 र 67मा माधव नेपालको पालामा यो नक्कली मोही खडा गर्ने टिप्पणी उठाइएको छ। त्यसपछि भने 2069 सालमा डाक्टर बाबुराम भट्टराईको पालामा पशुपतिको चाहिँ टिकिन्छा गुठीको नाममा चाहिँ नामसारी गर्ने, यस्तोसम्म हुन्छ, यतिसम्मको बेइमानी। अनि चाहिँ ठुलालाई चैन अनि भुरे ट्यागुरे टिप्पणी उठाउनलाई समातेर के चाहिँ गर्न खोज्यो हेर्न बाँकी छ। भलै कर्मचारीले यति ठुलो आँट भरोसा आफैमा गरे जस्तो चाहिँ लाग्दैन, तर कर्मचारीको पनि दोष चाहिँ देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, छोटोमा यहाँले विचार राख्नुहोस् त ल।
छोटोमा हजुर दुईटा हजुरले कुरा गर्नु भएको छ आज। एउटा कोशी प्रदेशमा मन्त्रीको कुरो गर्नु भएको छ हजुरले होइन, अनि अर्को ललिता निवासको कुरो गर्नु भएको छ। यो दुईटा कुरा होइन हजुर।
ल यहाँले भन्नुहोस् त, ललिता निवासमा मात्रै विचार राख्नुहोस्, अर्को विषय छोडिदिनुहोस् आज।
ल, ललिता निवासको प्रश्न कुरो के छ भन्नुहुन्छ भनेदेखि नि हजुर, ललिता निवासको व्याख्या गर्नु अब हामी नेपाली भएर हजुर यो बेकार काम छ। किन भनेदेखि एउटा त्यो माछा सिद्रालाई एउटा घरमा चाहिँ तातो गर्यो भनेदेखि 1 किलोमिटरमा गनाउँछ। यो हजुरको हाम्रो मेचीदेखि महाकाली गनाइसक्यो। र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि देशमा कुनै पनि मोडमा देशको नाम डुब्ने बेलामा, देश दुर्घटनामा जाने बेलामा, कुनै पनि मोडमा देशको आर्मीले चाहिँ देशलाई जोगाउने हो। यो नेपालको आर्मीले के गर्दैछ? यो अब यो जति विलम्ब हुन्छ नि हजुर, जति विलम्ब हुन्छ आर्मीले गर्नुहुन्छ नि, यो देश कङ्गाल बनाइसक्छ, यो देश बर्बाद गरिसक्यो। नेपाली हामी नेपाली हौँ भनेर लाज भइसक्यो। अस्ति आर्मी घटाउनु पर्छ भनेर भनेको होइन, यही कारणले हो। यो हाम्रो नेपालको अस्तित्व डुबिसक्यो, बर्बाद भइसक्यो। हामी नेपाली भन्नु कतै पनि जानु लाज भइसक्यो। यो आर्मीले किन हातमा हात राखेर बसेको छ? आर्मीले आफ्नो कब्जामा ल्याओस् न, एक सेकेन्डमा दुधको दुध र पानीको पानी हुन्छ। जहाँ पनि देशमा भएको छ कि छैन, देशमा पनि कुनै पनि बेला सङ्कट आयो भनेदेखि जेसुकै आए पनि रक्षा गर्ने आर्मीको काम होइन। हिजोसम्म हजुरको एउटा मान्छेमा कति लोन थियो, अहिले कहाँ पुर्याइसक्यो?
कंगाल भइसक्यो, मान्छेले आत्महत्या गर्दैछ, बैंकले लुटिसक्यो, नेताले लुटिसक्यो, देश कंगाल भइसक्यो, पशुपतिलाई लुटिसक्यो। एउटा कुरो नेपाली जनतालाई भुटानी बनाइदियो, यो भन्दा पनि लाजको कुरो छ। आज अडियो आज भएको छ, के गर्दैछु? यो आर्मी एक सेकेन्ड पनि चुप लाएर बस्नु हुँदैन। सच्चा आर्मी छ भनेदेखि तुरन्तै यो देश कब्जामा लिएर कारवाही गरेर तह लगाउनु पर्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष कतिले आर्मी चलाएर फेरि चुनाव गर्नुपर्ने, जे गर्नुपर्ने आर्मीको हातमा यो देश जानुपर्छ। नभए यो देश हामी नेपाली छौँ भनेर कतै लाज भइसक्यो। अब आज 3वटा नेताको चाहिँ कुराकानी भएको छ नि, फेरि डिसमिस। योभन्दा पहिला पनि कुरा भएको थियो, सबै कुरो डिसमिस, यो राजीनामा दिनुपर्छ। अब चाहिँ के छ भनेदेखि हाउसमा गएर एक दुईवटा भाषा बोल्छ, कुरो मिल्यो भन्छ। अरू नेताहरू चाहिँ यति पार्टी त्यति पार्टी वार्ता गर्नु तिनीहरू।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much. यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यहाँहरू टेलिफोन गर्दै गर्नुहोस्, स्क्रिनमा नम्बर देखिरहनु भएको छ, टेलिफोन गर्नुहोस्। खास गरी 4जना सचिवसहित करिब 400 भन्दा बढीका नाममा पक्राउ पुर्जी जारी भएसँगै प्रहरीले धमाधम यतिखेर पक्राउ गर्दैछ। तर ठुला माछा पक्राउ पर्छन् या पर्दैनन्, पऱ्यो भने कस कसको पालो हो त, त्यो त हेर्न बाँकी छ। प्रत्येक समयमा रहेका मन्त्रीदेखि लिएर कर्मचारी र प्रधानमन्त्रीहरूको संलग्नता देखिन्छ, तर नीतिगत निर्णय भएको भन्दै उन्मुक्ति दिएको इतिहास देखिन्छ। हेर्नुहोस्, खास गरी यो प्रकरणको चाहिँ अहिले जुन आज पक्राउ परेका छन् समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकरी घिमिरे र चाहिँ नापी सर्वेक्षक जो हुनुहुन्छ ध्रुवप्रसाद अर्याल, उहाँहरूको चाहिँ गल्ती कहाँनिर देखिन्छ भने उहाँहरू यो समरजङ कम्पनी जुन कम्पनी थियो, यो कम्पनीका नाममा चाहिँ सरकारी जग्गा थियो। यो जग्गालाई प्राइभेटेसन गर्ने, प्राइभेट खरिद बिक्री गर्नका निम्ति उहाँहरूले ठुलो भूमिका खेलेको देखिन्छ। खास गरी उहाँहरूले यो सरकारी जग्गा हो, यसमा दाबी गर्नु सक्नु पर्थ्यो, तर उहाँहरू पनि सट्टापट्टा र चाहिँ त्यहाँ खडा गर्न लाग्नुभयो र यसै भनौँ न दोषीमा, यसै दोषमा उहाँहरू पनि अब कारागार जाने लगभग लगभग देखेको छ। प्रहरीको हिरासतमा हुनुहुन्छ। हेर्नुहोस्, यस्तो देखिन्छ, हिनामिना गरेको उहाँहरूले पनि मतलब नगरेको देखिन्छ। कमी कमजोरी हरेक तहमा देखिन्छ। 2049 सालदेखि विशेषतः यो अहिलेसम्म यो देखिएको छ। हेर्नुहोस्, खास गरी यो अहिले जुन देखिएका यो प्रकरणमा चाहिँ टिप्पणी उठाउनेदेखि लिएर सबै गर्नेमा चाहिँ तत्कालीन सचिवहरूको मुख्यतः यसमा हात देखिन्छ। हेर्नुहोस्, खास गरी तत्कालीन भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो 2066-67मा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो विजय कुमार गच्छेदार, त्यसको सचिव हुनुहुन्थ्यो दीप बस्नेत र त्यसको भूमि सचिवमा हुनुहुन्थ्यो छविराज पन्त, जसका नाममा दुवैका नाममा यतिखेर पक्राउ पुर्जी जारी भएको छ। हेर्नुहोस्, यो विशेषतः भूमि व्यवस्था मन्त्रालय मालपोतका कर्मचारी, तल्लो तहका कर्मचारी सबैको सेटिङ देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, सम्भवतः लाग्छ कोही हुनुहुन्थ्यो या उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। वास्तवमा यो टिप्पणी उठाउने क्रममा चाहिँ उहाँहरूको विशेष भूमिका, उहाँहरूले पनि त्यो फाइल रोक्नु भएन र खास गरी अहिले उहाँहरूका नाममा पक्राउ पुर्जी जारी भएको छ। दीप बस्नेत र तत्कालीन भूमि सचिव हुनुहुन्थ्यो छविराज पन्त, उहाँहरूका नाममा अहिले पक्राउ पुर्जी जारी भएको छ। 5जना पूर्व सचिव जसले बडो नीतिगत रूपमा चाहिँ यो प्रकरणमा भूमिका खेल्नुभयो, उहाँहरू हुनुहुन्छ युवराज भूषाल, दीप कुमार बस्नेत, त्यसै गरी छविराज पन्त, दिनेशरी अधिकारी र नारायण गोपाल मलेगो। यी 5जनाको चाहिँ विशेष भूमिका रहेको भनेर पक्राउ पुर्जी समेत जारी भइसकेको छ। हेर्नुहोस्, धमाधम कर्मचारी पक्राउ पर्दैछन्। यसभन्दा पहिले देखिसक्नुभयो निर्वाचन आयोगको आयुक्त पक्राउ परिसक्नु भएको छ सुधीर कुमार शाह, त्यसपछि चाहिँ एकजना व्यापारी भाटभटेनीको व्यापारी मिनबहादुर गुरुङ लगायतका व्यक्तिहरू पक्राउ परिसकेका छन्। अझै पक्राउ पर्ने क्रम जारी छ, धेरैका नाममा पक्राउ पुर्जी जारी भएको छ। थप विश्लेषण गर्नेछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
भन्नुहोस्।
नमस्ते, यहाँलाई स्वागत छ।
म एउटा चिज के भन्छु भने नि
छोटोमा भन्नुहोस् है त।
हजुर,
ल,
सुरान घोटाला छ नि, सुरान घोटाला त्यो के चाहिँ नि कर्मचारीले गरे हो र?
त कर्मचारी त जेल गयो त तपाईँहरू देख्नु भएन?
त्यो त सबैको चाहिँ नि यो त कस्तो मिलो महत्त्व हो कि, हेर्दै जानुहोस्। मलाई जहाँसम्म लाग्छ अब जुन चाहिँ नि अब जुन जुन हाम्रो सचिवहरू जुन थुनिएको छ नि, तिनीहरूले चाहिँ नि सत्य र सही बोल्यो भने नि यो माथिल्लो र तल्लो, ठुलो माछा सुलो सानो माछा सबै जान्छन्। कारण के हो भने सुरान घोटालामा जुन चार आइजिपीलाई भित्र हालिदियो, बाँकी पैसा खाने त अरू नै हो, त्यो हामीलाई थाहा छ। तर यो देशमा कस्तो छ भने चाहिँ त 4-5 दिनभित्र 4-5 वर्ष बस म छोडाइहाल्छु नि भनेर जसले जिम्मा लिन्छ नि, यो सबभन्दा ठुलो घातक अपराध हो के। त्यस कारण म के भन्छु भने तपाईँलाई, यो यिनीहरूले सुरुवात जुन हामीलाई गरिदियो नि, म त खुसी छु।
हजुर
सबैभन्दा ठुलो कुरो के भने ए आजसम्म नेपाल पुलिस फोर्स कस्तो रहेछ भन्ने कुरा र अहिले जुन गृहमन्त्री बहालवाला हुनुहुन्छ, धन्यवाद उहाँलाई।
यो कोही पनि बाँकी रहँदैन। यस्ता भ्रष्टाचार त कति भए कति भए कति भए, यो त खालि सुरुवात हो। म धन्यवाद बहालवाला गृहमन्त्रीलाई र नेपाल पुलिस फोर्सलाई म सलाम गर्छु। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। ललिता निवास जग्गा प्रकरणको फाइल यसपटक खुलेदेखि धेरैको सातो उडेको छ। हेर्नुहोस्, अब कति पक्राउ पर्छन् हेर्न बाँकी छ। प्रहरी पुरा बल तागत, पुरै तागत लगाएर लागिरहेको छ, हरेकलाई चाहिँ पक्राउ गरिरहेको छ। तर यो प्रकरणमा जोडिएका कैयौँ व्यक्तिहरू भने उन्मुक्ति पाउने जस्तो देखिन्छ। के यी प्रकरणमा जोडिएका कर्मचारी बाहेक नीतिगत निर्णय गरिएकै आधारमा, जुन नीतिगत निर्णय गरेका आधारमा कर्मचारी पक्राउ पर्छन् भने नीतिगत निर्णय गर्ने मन्त्री प्रधानमन्त्रीहरू किन अछुतो या किन छुटे? त्यसै क्याबिनेटमा रहेका भौतिक पूर्वाधार मन्त्रालयका सचिवहरू पक्राउ पर्ने, कर्मचारी पक्राउ पर्ने र त्यसै क्याबिनेटका चाहिँ मन्त्री विजय कुमार गच्छेदार भने पक्राउ परेर 10 लाख देउबा सरकारको पालामा उहाँ धरौटीमा रिहा हुनुभयो, खास गरी अदालतबाट धरौटीमा रिहा हुनुभयो। तर त्यसै क्याबिनेटको प्राइम मिनिस्टर रहनुभएको चाहिँ माधव कुमार नेपाललाई उन्मुक्ति दिइएको छ। भले यो प्रकरणमा उहाँको दोष थियो या थिएन त्यो विषय त जान्ने विषय हो, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा यो प्रकरणको चाहिँ उजागर भएको थियो, फाइल ओपन भएको थियो। त्योभन्दा पहिले दुईवटा पूर्व प्रधानमन्त्री माधव नेपालले 2066-67 चाहिँ यसलाई चाहिँ व्यक्तिको नाममा लगेर चाहिँ कारोबारलाई अगाडि बढाउने निर्णय र त्यसपछि चाहिँ टिकिन शाह जो चाहिँ गुठीको नाममा पशुपतिको नाममा लग्ने विषय जुन काम गरियो बाबुराम भट्टराईले 2069 सालमा, यो दुईटा प्रकरणलाई उल्ट्याउँदै खारेज गर्नुभयो क्याबिनेटबाट। तत्कालीन गृह सचिव प्रेमकुमार राईको नेतृत्वमा अनुसन्धान गर्ने र त्यो फाइल ओपन भयो र एउटा छानबिन समिति बन्यो पूर्व सचिव शारदा प्रसाद त्रितालको नेतृत्वमा। तर त्यो प्रकरणले चाहिँ धेरैलाई नाम ओखल्यो। तर त्यसपछिको प्रधानमन्त्री बन्नुभयो शेरबहादुर देउवा, अगाडि बढाउन खोज्यो सिआइबीले, त्यो मुद्दा नै दर्ता भएन, मुद्दा फिर्ता भयो र विजय कुमार गच्छेदार 10 लाख धरौटीमा रिहा हुनुभयो। तर यो प्रकरण यसपटक जबरजस्त रूपमा उठ्यो। अब यसका पछाडि कसको के इन्ट्रेस्ट छ थाहा छैन, तर प्रहरी उठेको छ। प्रहरीले चाहिँ आफ्नो खुट्टा नकमाओस् र यसपटक भने ठुला माछा भनिने भिआइपीहरूलाई पनि पक्राउ गरोस्, न कि साना भुरे ट्याकुरे कर्मचारीलाई चाहिँ पक्रेर यो कहिलेकाहीँ चाहिँ तर्साउने काम मात्र गर्नु भनेको यसले चाहिँ भ्रष्टाचार निवारण हुँदैन। दोष जति कर्मचारीमा हाल्यो भने यो देशका अब उपरान्त कुनै पनि कर्मचारीले काम गर्न छोड्नेछन्, हात खडा गर्नेछन् र प्रशासनिक काम गर्नका निम्ति कुनै पनि कर्मचारीले चाहिँ चारचोटि सोच्नुपर्नेछ, कहीँ कतै यसपछि भोलि काल पर्खेर बसेको त छैन, काल कोठरीमा झाँक्नका निम्ति। त्यसकारण नेतालाई उन्मुक्ति दिने र कर्मचारीलाई कठालो समातेर जेलमा हाल्ने कुरा न्यायोचित हुन सक्दैन। यसमा जोडिएका नीतिगत भ्रष्टाचारमा जोडिएका चाहे प्रधानमन्त्री, मन्त्री या सचिव जोसुकै हुन्, सबैलाई इक्वालिटी हुनुपर्छ, सबैलाई बराबर होस्। आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको यो विशेष श्रृङ्खला हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।